म त भिक्टिम हो, तपाईँको पीडित मान्छे हो। हेर्नुहोस्, राजनारायण पाठक र शुभनारायण पाठक भन्ने दुईटा दाजुभाइले मिलेर मेरो धन सम्पत्ति चरित्र हत्यादेखि गरेर सबै गरेका हुन् कि, अनि मलाई युज गरेको मान्छे हुन् कि यिनीहरूले
हजुर, यो तपाईँलाई प्रयोग गरे उनीहरूले?
प्रयोग गरेको ताकतको दममा तपाईँको मलाई युज गरे अनि I did the job.
ए, तपाईँले चाहिँ कहिलेदेखि चिन्नुहुन्छ उनीहरूलाई?
मैले चिनेको उहाँको भाइलाई चाहिँ तपाईँको लगभग 7 साल भयो, अनि उहाँलाई चिनेको लगभग यो 2 साल भयो राजनारायणजीलाई।
हजुर हजुर। ए, त्यो भिडियो हामीले पनि हेऱ्यौँ अनि पटक पटक राजनारायण पाठकले चाहिँ म फसिहालेँ भने ज्ञानेन्द्र झा पनि फसिहाल्छ भनेर धेरैचोटि तपाईँको नाम लिनुभएको छ।
हो,
के थियो घटना चाहिँ त्यो?
त्यो भन्न खोजेको भने के भनेर, म आयुक्तको मान्छे, ठुलो मान्छे हो, अनि मेरो यो फोटोसोटो अनि तपाईँको यो अडियो सडियो टेप गऱ्यो भने ज्ञानेन्द्रलाई साइबर क्राइममा हालिदिन्छु, अनि कानुनको दाउपेचको खेलाडी हो म, अनि ज्ञानेन्द्रलाई बर्बाद पारिदिन्छु भनेर भन्ने प्रसङ्गमा बोलेको कुरा हो।
हजुर,
अनि राजनारायण पाठकजीले एक दिन चाहिँ तपाईँको टेरर मुडमा तपाईँको साथीले पैसा दिएन भने म उहाँहरूलाई तपाईँको अहिले नै पुलिसबाट उठाउँछु अनि जेलमा हाल्छु भन्ने कुरा गरे। ती कुरा
त्यो पैसा लिएपछिको घटना हो?
पैसा लिनुभन्दा पहिलेको घटना हो सर, है।
ए हजुर,
तपाईँको ती तपाईँले भनेको, मैले भने थिएँ जति पैसा त्यसको आधा पैसा दिएन भने आज पुलिसले, अख्तियारको पुलिसले उठाउँछ भन्यो कि। अनि मैले ती कुरा लम्बोदरजी कहाँ पठाइदिएँ। अनि लम्बोदरजी तपाईँको एउटा प्रतिष्ठा बोकेको मान्छे, उहाँले जेल जानुभन्दा राम्रो त बरु दिनु नै ठिक हो नि त भनेर उहाँले चाहिँ ती पैसा म्यानेज गरेर, अनि हाम्रो के भन्छ राजनारायणजीले तपाईँ नै आउनु पर्यो पैसा लिएर, अब उनीहरूलाई आयो भने केही विवाद हुनसक्छ, तपाईँ त मेरो तिनजना हामी एउटै क्षेत्रको मान्छे भनेर कुरा गरे। अनि पैसा मैले बोकिदिने काम मात्र गरेको। शुभनारायण पाठक र राजनारायण पाठकको मधेसमा चाहिँ तपाईँको थुप्रै कुराहरू सुनिन्थ्यो। राजनीतिक कार्यकर्ता हो म, एउटा एक्टिभिस्ट हो पार्टीको।
हजुर,
अनि मधेसतिर जाँदा तपाईँको मधेसमा थुप्रै मान्छे चाहिँ आतङ्कित भएछ कि उहाँबाट थुप्रै मान्छेहरू हामीलाई भेटेर गुनासोहरू पनि गर्थे। म एउटा पेसाले इन्जिनियर हो हेर्नुहोस्, अनि पार्टीको एक्टिभिस्ट हो, ओपन त्यो तपाईँको ग्राउन्डमा गएर गर्ने पोलिटिसियन चाहिँ होइन म पार्टीभित्रै बसेर केन्द्रमै बसेर काम गर्ने मान्छे हो।
हजुर।
अनि त्यो हिसाबले तपाईँको शुभनारायणजी मेरो कन्ट्याक्टमा आउनुभएको छ। अनि मधेसमा पनि गएर हेर्दा तपाईँको थुप्रै कुराहरू आउँथे, कसलाई कसैको जागिर मिस्काइदिएछ, कसैलाई विशेषमा गएर तपाईँको के गरिदिएछ, कसैलाई कहाँ फसाइदिएछ। उहाँकै मान्छेले के भन्छ ठुला बडा मधेसका तपाईँको कर्मचारीको ड्रमा गएर पैसा हालिदिने अनि छापा हानिदिने, यस्ता कुराहरू थुप्रै सुनेको थिएँ मैले उहाँको बारेमा। म र राजनारायणजी तपाईँको महोत्तरी 3 नम्बर क्षेत्रको जनता नै हो सर। उहाँ पनि 3 नम्बर क्षेत्रको एकडारा बिलोङ गर्नुहुन्छ, म 3 नम्बर क्षेत्रको मधुबाबाट बिलोङ गर्छु। त्यो हिसाबले एउटा पार्टीको, अब मेरो पार्टीको नेतासम्म पुग्ने त मेरो अधिकारै हो। उहाँ चाहिँ जनताको हैसियतमा पुग्नुभयो थियो उहाँका, अनि उहाँले हारगुहार गरे। अनि महन्तजी मलाई चिनेकै मान्छे हुन्, अनि उहाँले मलाई सोध्नुभएको थियो के कस्तो छ। अनि मैले उहाँलाई स्पष्ट रूपमा भनेको थिएँ यी अपराधी मान्छेहरू हुन् सर, यिनीहरूलाई जेलमा पठाइदिनुपर्छ, यिनीहरूले चाहिँ तपाईँको यस्तो यस्तो पैसा उठाउँछ, मान्छेको काम गर्दैन, मान्छेलाई तपाईँको टेरर दिन्छ, धम्क्याएर पैसा उठाउँछ, यिनीहरूको ठुलो ऱ्याकेटले काम गर्दैछ नेपालमा। ती भनेपछि महन्तजीले एक लाइन मात्र बोल्नुभयो, अपराधीको कुनै जात हुँदैन, अपराधी जेल जानुपर्छ भन्नुभयो। सल्लाह नै गरेको हो, सरकारलाई हामीले कन्फिडेन्समा लिएर नै काम गऱ्यौँ। सरकारलाई हामीले अगावै तपाईँको खबर गरेको थियौँ, यस्तो यस्तो एउटा देशको ठुलै भ्रष्टाचारीलाई हामीले पर्दाफास गर्नेवाला छ, सरकारलाई हामीले एउटा सानो हिन्ट गरेर अनि यो अडियो चाहिँ नपुग भएर तपाईँको भिजुअलाइज गरेको हो सर। हार्डली 15 महिना पहिलेको घटना हो।
होइन, जस्तो भिडियोमा चाहिँ जुन त्यो बाहिर सार्वजनिक भएको भिडियो चाहिँ।
होइन, अब हामी प्रोफेसनल मान्छे होइन सर, हामी we are not the professional.
हजुर,
अब त्यसमा तपाईँको कसरी कुन कुन डेट आएछ त्यो हाम्रो कन्सर्न भएन, हामीले न कुनै कटेल गरेर दिएछ न केही दिएछ, हामीलाई त आइपरेपछि यो विपत्तिलाई फेस गरेको मात्र हो।
ए हजुर,
यस्तो छ सर, हामीले सबै कुरा तपाईँको लगभग गभर्मेन्टलाई सबै कुरा गरेरै बुझाएको हो सबै कुरा।
हजुर,
त्यही भएर हामीले गभर्मेन्टलाई के भनेको थियौँ भने हामी यो कुराबाट सेलिब्रेटी बन्न खोजेको होइन, हामीले त यो राष्ट्रको लागि एउटा ठुलो अभियन्ताको रूपमा मात्र हामीले यो कुरालाई गरेको हो sir.
हजुर,
We want to become a celebrity.
ए
त्यही भएर गभर्मेन्टले गर्ने कुराहरू हुन्छन्, हाम्रो नाम साम यो दुनियाँ ल्याएर केही हुनेवाला छैन।